संसदीय व्यवस्थाको मूल शर्त हो सुशासन र स्थिरता। जनताले सुशासनको अनुभूति गर्न पाएनन् भने विद्रोह हुन्छ। राजनीतिक स्थिरता भएन भने व्यवस्थामाथि नै सङ्कट आउँछ। स्थानीय निर्वाचनदेखि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्म आइपुग्दा जनतामा देखिएको चरम निराशालाई उनीहरूले मत मार्फत प्रकट गरिसकेका छन्। त्यो भनेको सत्तारूढ दलले जनतालाई सुशासनको प्रत्याभूति दिन सकेनन्, राजनीतिक दलहरूले स्थिर राजनीतिक व्यवस्था सुनिश्चित गरेनन् भन्ने कुराको परिणाम हो। जनताले मूलधारको राजनीतिप्रतिको वितृष्णा व्यक्त गर्ने क्रममा कस्ता दल, व्यक्ति र समूहलाई रोजे, गम्भीर प्रश्न हो यो। सत्तारूढ दल वा प्रमुख राजनीतिक दलले जनचाहना बमोजिम भूमिका खेलेनन्, यो पनि सत्य हो। त्यसको विकल्प विचार, नीति, योजना र कार्यक्रमविहीन व्यक्ति वा समूह हुन्छ कि हुँदैन, यो ठहर जनताले गरेनन्, मात्रै असन्तुष्टि व्यक्त गरे। ठूला दललाई चुनौती दिए, हामीले चाहँदा तिमीहरू स्वतन्त्र हुन्छौ सम्म भने। हो पनि, लोकतन्त्रमा जनमत नै त्यस्तो शक्ति हो जसले राजनीतिक व्यवस्था वा प्रणालीमाथि कुनै पनि बेला धावा बोल्न सक्छ। अहिले जनमतले प्रमुख राजनीतिक शक्तिका विरुद्ध अभिव्यक्त गरेको विद्रोह वा असन्तुष्टिलाई ती दलले समयमै हल गर्नेतर्फ पाइला नचाल्ने हो भने देशको अवस्था झन्झन विकराल बन्न सक्छ। भर्खरै सत्ता गठबन्धनमा परिवर्तन आएको छ। पुस 10 मा निर्मित गठबन्धनले फागुन 10 सम्म हेर्ने मौका पायो, त्यहाँबाट अगाडि बढ्न सकेन। जतिबेला केपी ओलीसँग 2/3 हाराहारीको संसद थियो, उनले चाहँदा जे पनि हुने थियो। उनले चाहना त राखे, तर गलत राखे। जस्तो कि सत्तामा आफू वर्षौं वर्ष एक्लै हाबी हुनका लागि संसद विघटन गरी मध्यावधि निर्वाचनको बाटो रोजे। जनताले यस्तो चाहेका थिएनन्। अहिले फेरि ताजा जनमतबाट नयाँ संसदको निर्माण भएको छ। अहिले फेरि ओलीले पुरानै कुरा गरे, विघटनको पक्षमा संसदमै मत राखे। जनताले विघटन गर्नका निम्ति संसदका सदस्यहरूलाई निर्वाचित गराएका होइनन्। यिनै कुराले जनतामा राजनीतिप्रति, राजनीतिक दलका आचरण र तिनले प्रदर्शन गर्ने भूमिकाप्रति वितृष्णा जन्माउँछ। राजनीतिलाई जनताको पक्षमा ल्याउन, लोकप्रियता आर्जन गर्न त्यसका मर्म र भावनामाथि न्याय गर्नुपर्छ। सत्ता गठबन्धनले नयाँ यात्रा सुरु गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिवादी अहंकारी कार्यशैलीबाट सरकार मुक्त भएको छ। अब यो सरकारमा अर्को व्यक्तिवाद वा अहंकारी प्रवृत्ति देखिएन र त्यसले जनतालाई गर्ने सेवा प्रभावकारी भयो भने राजनीतिप्रति भड्किँदो जनमत सच्चिन्छ। नत्र ब्यालेटबाट बोलिएको विद्रोह झन्झन उग्र हुँदै बुलेटमा नजाला भन्न सकिन्न। त्यसले व्यवस्था, राजनीतिक प्रणाली मात्रै होइन, मुलुककै स्वाधीनता र सार्वभौमिकतामाथि प्रश्न उठाउने सम्मका गतिविधि हुन सक्छन्। तसर्थ राजनीतिक दलहरूले जनमतको सम्मान गर्नुपर्छ, व्यक्तिगत र दलगत स्वार्थभन्दा माथि उठ्नुपर्छ।